नमस्ते सम्पूर्ण साथीहरुमा म लोकेन फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई सावेथोङ्गा प्रोग्राम के हो र यसको लागि सुरुमा सबैभन्दा पहिलो चरणको साजन फ्यङ्का एक्जाम दिनको लागि हामीले कसरी आइडी बनाउने भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो बनाएको छु। र सबैभन्दा सुरुमा सावेथोङ्गा प्रोग्राम यानि कि किप भनेको के हो भन्ने बारेमा बुझौँ है त। गणतन्त्र कोरियामा बसोबास गरिरहेका आप्रवासीहरूको लागि कोरियाको समाजको सदस्यको रूपमा आत्मनिर्भर हुनको लागि आवश्यक पर्ने आधारभूत आवश्यक ज्ञानलाई व्यवस्थित रूपमा बढाउन वा विकास गर्न सक्ने गरी तयार पारिएको तालिम प्रोग्रामलाई सावेथोङ्गा प्रोग्राम भनिन्छ र यसको अंग्रेजीमा चाहिँ KIIP भनेर भनिन्छ। अर्थात् कोरियाको समाजमा घुलमिल हुन सक्ने गरी कोरियाको सरकारले बनाएको यो तालिम प्रोग्राम हो र यसका फाइदाहरू धेरै छन्। पहिलो फाइदा भनेको तपाईले चाहिँ कोरियाको समाज बुझ्नुभयो, कोरियाको संस्कार बुझ्नुभयो भने तपाईलाई कोरियामा बसोबास गर्नलाई जुनसुकै भिजामा भए पनि सहज हुने भयो र लेभल 4 सम्म भाषा पनि सिकाइ हुने भएको भएर तपाईले चाहिँ कोरियाको भाषामा आफूलाई अपग्रेड गर्ने मौका पाउनुहुने भयो। यो सबैभन्दा ठुलो फाइदाको विषय हो है। र दोस्रो नम्बरमा भनेको चाहिँ हामीले भिजा चेन्ज गर्दाखेरि जस्तै E74, F2R हैन र पछि PR F5 visa change गर्नको लागि पनि सावेथोङ्गा प्रोग्राम चाहिँ अनिवार्य रूपमा हामीले पढेकै हुनुपर्छ र इस्यु गरेकै हुनुपर्छ। र पछि अझै राम्रो हुँदै गयो र सबै शर्तहरूलाई चाहिँ हामीले मिट गर्न सक्यौँ, पुरा गर्न सक्यौँ भने अन्तिममा खुक्जक यानि कि कोरियाको राष्ट्रियता पनि प्राप्त गर्न सकिन्छ। र कोरियाको राष्ट्रियता प्राप्त गर्नको लागि चाहिँ हामीले सावेथोङ्गा प्रोग्रामको ओदाङ्गे 5 लेभलमा एउटा खिबोन हुन्छ। खिबोन भनेको PR सम्मको लागि त्यसले काम गर्छ भने हामीले खुक्जक पाउनको लागि कोरियाको राष्ट्रियता प्राप्त गर्नको लागि चाहिँ सिमवा ख्वाजङ 30 घण्टाको थप पढ्नुपर्ने हुन्छ। त्यति गरिसके पछाडि हामीले चाहिँ यो प्रोग्रामको अनिवार्य च्याप्टर चाहिँ हामीले सक्छौँ है त। र अब त्यसको लागि चाहिँ हामीले सुरुमा है, सबैलाई थाहा हुँदैन, थाहा नहुने साथीहरूको लागि चाहिँ सुरुमा हामीले चाहिँ यो लेभल टेस्ट दिनुपर्ने हुन्छ, कोरियाको भाषाको मूल्याङ्कन दिने। तपाईँ हामी पढेर आएको भएको भएर जिरोबाट गर्दा धेरै समय र धेरै खर्चिलो प्रोसेस हुने भएको भएर सुरुमा लेभल टेस्ट दिनुपर्ने हुन्छ। र लेभल टेस्ट दिनको लागि चाहिँ हामीले सुरुमा सोसिनेट आइडी र किप टेस्ट आइडी चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यो आइडी बनाइसके पछाडि तपाईँले आफ्नो विवरणहरू त्यसमा हालिसके पछाडि बल्ल तपाईँले चाहिँ सिन्सङ गर्नुपर्ने हुन्छ। र यो 2026 मा पिबिटी को 8वटा एक्जाम हुन्छ है साजन फ्यङ्काको, त्यसमध्ये यो जनवरीको 10 तारिकमा एउटा हुँदैछ र बाँकी 7वटा एक्जाम चाहिँ बाँकी छ 26 भरिमा। र तपाईँले सिबिटी कम्प्युटर टेस्ट दिनको लागि चाहिँ तपाईँले चाहिँ हरेक हप्ता दिन पाउनुहुन्छ, तर सिबिटी दिनको लागि चाहिँ तपाईँले निश्चित तोकिएको एक दुई ठाउँमा मात्रै दिन सक्नुहुन्छ। र यसलाई कसरी गर्ने, आइडी कसरी बनाउने भन्ने बारेमा तपाईँलाई डिटेलमा बुझाउने छु है त। र सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइल ट्याब अथवा कम्प्युटरमा भएको ब्राउजरमा जानुहोला र गुगलमा गएर चाहिँ तपाईँले socinet.go.kr भन्ने वेबसाइट सर्च गर्नुहोला है। यसरी सर्च गरिसके पछाडि तपाईँको चाहिँ यस्तो किसिमको इन्टरफेस आउनेछ र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ होएवन लोगोइन भन्ने छ एउटा है, र अर्को यतापट्टि हेर्नु भने तपाईँले होएवन खाइब जोइन मेम्बरसिप भन्ने अप्सन छ है, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले यसरी चाहिँ यसलाई सबै हेर्नुहोला है, यसरी माथि सार्दै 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 जाने, सार्दै गइसके पछाडि दोङ्गे हाम्निदा भनेर यहाँ टिक लगाउनु होला। र दोङ्गे हाम्निदा गरिसके पछाडि तपाईँले चाहिँ होएवन खाइब जोइन भन्ने अप्सनमा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसके पछाडि अब तपाईँले चाहिँ र थुङरोक वेगोगिन खसो वेगोगिन भन्ने अप्सनमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ है। र यो थुङनोक वेगोगिन भनेको चाहिँ तपाईँ हामी कार्ड बनेको मान्छेले चाहिँ यसमा टिक लाउनु पर्ने हुन्छ है त पहिलो नम्बरमा। र त्यस पछाडि तपाईँले आइडी एउटा चाहिँ तपाईँलाई मनपर्ने एउटा आइडी चाहिँ यहाँ तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी आइडी एउटा लेखिसके पछाडि तपाईँले छुङबोक वागिन भन्ने अप्सन छ दाहिनेपट्टि, यहाँ ब्ल्याकभित्र व्हाइट कलरको लेटर छ, यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि रिजाल जुनिता वान ई आइदिनु सायङ खानङ आइडी भनेर भनेको छ र त्यसपछि तपाईँले ई आइडी रुल सायङ हाम्निदामा क्लिक गर्नुहोला है।
र क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ तलतिर फिमेल बनो पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। र पासवर्ड तपाईँलाई के मनपर्छ त्यो राख्नुहोला। र दायाँपट्टि तपाईँले फिमेल बनो वागिन भन्नेमा पनि फेरि सेम पासवर्डलाई चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले आफ्नो नाम लेख्नुहोला है। यहाँ तलतिर सङम्यङ भनेको छ, नाम लेख्नुपर्ने, सङ भनेको थर, म्याङ भनेको नाम है। आइडी कार्डमा जे नाम छ त्यही लेख्नुहोला है त। यसरी नाम लेखिसके पछाडि अब तपाईँले चाहिँ यहाँ आइडी कार्ड नम्बर राख्नुपर्ने हुन्छ है त। र यति गरेर हालिसकेपछि तपाईँले सिलम्याङ इन्जुङमा क्लिक गर्नुहोला। छङसाङ छरी थ्या सुमिदा भन, यो चाहिँ मिलो भनिदियो है। त्यसपछि तपाईँले फोन नम्बर राख्नुहोला तलतिर आफ्नो फोन नम्बर। त्यस पछाडि इमेल आइडी राख्नुहोला यता दाहिनेपट्टि। यति गरिसके पछाडि यहाँ तपाईँले चाहिँ यो बक्समा चाहिँ टिक लाउनु पर्ने हुन्छ है त। टिक लगाइसके पछाडि वेवन खाइबमा क्लिक गर्नुहोला र उसले भन्छ वेवन खाइब हासिके सुम्निका भनेर सोध्छ, के तपाईँ चाहिँ दर्ता गर्ने हो भन्छ, ओके गर्ने। वेवन खाइब थ्या सुम्निदा लोगोइन हासिप्सियो भनेर भन्नु है। अब तपाईँले त्यही अघिको आइडी पासवर्डलाई चाहिँ यहाँनिर राखेर के गर्न सक्नुहुन्छ त भन्दा लगइन गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ है। र अब यो चाहिँ एकदम नयाँ फ्रेस हो है, यसमा केही पनि छैन, कुनै पनि प्रोग्राममा हामीले चाहिँ सहभागी नभएको आइडी भर्खरै हो नि त है। अब यस पछाडि हामीले के गर्ने त भन्दाखेरि जस्तै ल यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है, फ्यङ्का सिन्सङमा क्लिक गर्नुभयो भने यसरी यो खालको इन्टरफेस खुल्छ। यहाँ तपाईँले दोङवी हाम्निदामा क्लिक गरेर सिन्सङ गर्न सक्नुहुन्छ है। सिन्सङ गरिसके पछाडि यो चाहिँ keeptest.org मा चाहिँ खुल्छ है। यो यदि तपाईँ चाहिँ है यो नगरिकन डाइरेक्ट keeptest.org भित्र गएर पनि वेवन खाइब गर्न सक्नुहुन्छ, तर त्यताबाट आयो भने अब धेरै डिटेलहरू चाहिँ यहाँ डाइरेक्ट अटोमेटिक आउने भएको भएर सजिलो हुन्छ है। र अब तपाईँले यहाँ पनि आइडी बनाउनु पर्ने हुन्छ है। आइडी बनाउँदाखेरि तपाईँले सोसिनेटको आइडी र यो keeptest.org मा सेम आइडी बनाउँदा पनि हुन्छ, सेम पासवर्ड राख्न पनि मिल्छ है। र सेम राख्यो भने सम्झिनलाई सजिलो हुन्छ, त्यही हिसाबले तपाईँलाई के सजिलो हुन्छ त्यो गर्नुहोला। र हामीले एक्जाम दिँदाखेरि यो keeptest.org बाट एप्लाई गर्नुपर्ने हुन्छ र अरू सम्पूर्ण कुराहरूको लागि चाहिँ हामीले सोसिनेट लगइन गर्नुपर्ने हुन्छ है त। र अब यसमा तपाईँलाई चाहिँ फिमेल बनो राख भनेर भनेको छ है, नाम देखाएको छ है, आइडी देखाएको छ, फिमेल बनो राख भनेको छ। तपाईँले यसमा पनि अब सेम राख्ने कि अथवा अर्को राख्ने तपाईँले इच्छाले राख्न सक्नुहुन्छ है त। र तलतिर फिमेल बनो वागिन भन्ने अप्सन छ, त्यसमा पनि तपाईँले त्यही अनुसार गर्नुहोला है त। र दुईटै फिमेल बनो है, दुईटै पासवर्ड चाहिँ सेम हालिसके पछाडि अब तपाईँले छुसो राख्नुपर्ने हुन्छ है। र छुसोमा तपाईँको आइडी कार्डमा जे छुसो छ त्यो चाहिँ तपाईँले यहाँनिर खोज्नुपर्ने हुन्छ है। जस्तै यति गरेर तपाईँले आफ्नो छुसोलाई टाइप गरेर चाहिँ यहाँ सर्च गर्नुहोला। सर्च गरिसके पछाडि तपाईँको छुसो आउँछ, यसमा तपाईँले चाहिँ ठ्याक्क क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साङ्से छुसो भन्ने हुन्छ, यसमा तपाईँले चाहिँ के छ अन्य कुरा है त्यो राख्नुपर्ने हुन्छ। जस्तो इल्छुङ छ भने इल्छुङ राख्न सक्नुहुन्छ है, र कम्पनीको नाम भए कम्पनीको नाम राख्न सक्नुहुन्छ। र यसरी डिटेल राखिसके पछाडि अब तपाईँले फोन नम्बर राख्नुपर्ने हुन्छ है फेरि। र यति गरिसके पछाडि तपाईँले अब यो इन्जुङ भन्ने अप्सनमा क्लिक गर्नुहोला है। इन्जुङ भन्ने अप्सनमा तपाईँले क्लिक गरिसके पछाडि इन्जुङ बनोरुल सङ्गोङ जगुरु फोनेस सुम्निदा भनेर भनेको छ। अब तपाईँको फोनमा चाहिँ यो इन्जुङ बनो आउनेछ है, र त्यो आइसके पछाडि तपाईँले चाहिँ त्यहाँनिर हाल्नुपर्ने हुन्छ है त। र यहाँ इन्जुङ बनो आइसकेको छ, मैले हाल्छु, तपाईँले पनि इन्जुङ बनो तपाईँको फोनमा आइसकेपछि हाल्नुहोला है त। यसरी नम्बर हालिसके पछाडि तपाईँले इन्जुङ वाल्योमा क्लिक गर्न सक्नुहुन्छ। इन्जुङ सङ्गोङ हेस सुमिदा भनौँ, यो मिलिसकेको छ। र अब तलतिर तपाईँले हेर्न सक्नुहुन्छ खुक्चक भनेको छ है, खुक्चकुल सन्ते घाँसे हो भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो देश, हाम्रो देश नेपाल भनेर चाहिँ क्लिक गर्नुहोला। अनि छेरु छाग्य के हो त तपाईँको यहाँनिर देखाउँछ भिजाको प्रकारहरू है, कुन भिजामा हुनुहुन्छ तपाईँ आफ्नो भिजा यसमा चाहिँ हाल्नुपर्ने हुन्छ है त। र त्यस पछाडि तपाईँले यो अप्सनमा टिक लगाएर चाहिँ छजाङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। वेन खाइबे सङ्गोङ हे सुमिदा भनेर भनेको छ है। र अब तपाईँ चाहिँ keeptest.org मा पनि र यता हाम्रो सोसिनेटमा पनि दुईपट्टि नै आइडी भयो। अब तपाईँले लगइन गरेर हेर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँबाट साजन फ्यङ्काको लागि चाहिँ सिन्सङ गर्न सक्नुहुनेछ है। हेर्नुभयो भने सिबिटीमा चाहिँ साजनफ्यङ्का एकदम धेरै हुन्छ। तपाईले सिबिटी दिएर तपाईलाई हतार छ भने सिबिटी दिएर छिटोभन्दा छिटो चाहिँ एक्जाम दिन सक्नुहुन्छ है त। र अहिले चाहिँ सावेथङ्गा प्रोग्राम पढ्नको लागि पनि फी तिर्नुपर्ने व्यवस्था गरिएको छ। 2025 देखि चाहिँ यो व्यवस्था लागू भए सँगसँगै हामीले सुरुमै साजनफ्यङ्का दिँदाखेरि नै राम्रो स्कोर ल्याएर चाहिँ एकैचोटि 4 लेभल अथवा 5 लेभलबाट क्लास लिन सकियो भने समयको पनि बचत र पैसाको पनि बचत हुने देखिन्छ है। र अहिले चाहिँ 100 घन्टा क्लास लिए बराबर चाहिँ हामीले सिम्मानन तिर्नुपर्ने हुन्छ। जस्तो 3 लेभल 4 लेभलको लागि सिम्मानन तिर्नुपर्छ। साथसाथै तपाईँले एक्जाम फर्म भर्दा तिर्ने फी पनि छुट्टै लाग्छ भने तपाईँले चाहिँ यो डाइरेक्ट 5 लेभलसम्म पुगेर चाहिँ गर्नुभयो भने एकैचोटि तपाईँले 7 मान मात्रै तिर्दाखेरि तपाईँले एउटै मात्रै क्लास लिँदा चाहिँ तपाईँले कम्प्लिट गर्नुहुन्छ है। र त्यसको लागि चाहिँ हामीले अलिकति तयारी गर्नुपर्ने हुन्छ। र यदि तपाईँ पनि साजनफ्यङ्का तयारी गरेर राम्रो स्कोर ल्याएर चाहिँ एकैचोटि ठुलो लेभलमा जाने इच्छा गर्नुहुन्छ भने हामीले यही जनवरी 19 तारिकदेखि चाहिँ साजनफ्यङ्काको तयारी क्लास सञ्चालन गर्दैछौँ। र सुरुमा आउने 40 जना स्टुडेन्टहरूको लागि चाहिँ हामीले 40% छुटको व्यवस्था पनि गरेका छौँ। र डिटेल यहाँ छ। हामीले चाहिँ 55,000 वनमै साजनफ्यङ्काको तयारी क्लास गर्दैछौँ। र त्यो क्लास चाहिँ हामीले जनवरी 19 देखि मार्चको 13 तारिकसम्म हरेक सोमबारदेखि शुक्रबारसम्म बेलुका 9 बजेदेखि 10:30 सम्म चाहिँ यो कक्षा चाहिँ कोरियाको समयअनुसार सञ्चालन हुनेछ। र हामीले करिब 34 दिन चाहिँ यो क्लास सञ्चालन गर्छौँ है। 34 दिन चाहिँ हामीले नेट क्लास लिने दिन हुनेछ। र हामी तपाईहरूलाई चाहिँ साजनफ्यङ्का यो हाम्रो इमजुन सन्सेङनिमको सावेथङ्गा साजनफ्यङ्का अङ्गी वानसङ भन्ने बुकबाट चाहिँ यो फुल कोर्स पढाउनेछौँ। साथसाथै तपाईलाई चाहिँ सावेथङ्गा प्रोग्रामको सामदाङ्गे सादाङ्गेमा रहेका ग्रामरदेखि लिएर क्वेसन एन्सर पनि सबै हल गरेर है तपाईलाई मिनिमम पनि 4 लेभल ल्याउने ग्यारेन्टी हामी लिन्छौँ। यदि तपाईको 4 लेभल आएन भने अर्को क्लास फ्रीमा लिन सक्नुहुन्छ। डिटेलको लागि तपाईले त्यो फोन नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ। हस्त नमस्कार, धन्यवाद।